अब तपाईहरु सबैलाई मेरो नमस्कार। यो हाम्रो चाहिँ विशेष गरी वडाको कार्यक्रम चाहिँ अब तपाईहरुलाई यो एक माना घिउ एउटा भाले दिनुको अर्थ चाहिँ तपाईहरु स्वस्थ रहोस्, तपाईहरुले चाहिँ अब भोलिको दिनहरुमा चाहिँ बालबच्चाहरूलाई स्वस्थ बनाएर धेरै चाहिँ अब दिमाग भएको, त्यसपछि चाहिँ विश्व हाँक्न सक्ने बच्चाहरू होस् भन्ने हाम्रो आशा। त्यो सँगसँगै अब अहिले विज्ञानले चाहिँ पुष्टि गरे अनुसार चाहिँ अब हर बार खानाचार एक चिज अनिवार्य, अनि त्यसपछि चाहिँ यो फलफुलबाट एक चिज अनिवार्य, अनि त्यसपछि खाना गरी चाहिँ यो सबै कुराको सन्तुलन मिलाएर खानुभयो भने गर्भ अवस्थाबाटै त्यो कुरा सुरु गर्नु पर्यो। अनि गर्भ अवस्थाबाट सुरु गर्दै गर्दै गएर चाहिँ 5 वर्षसम्म रेगुलर यो कुराहरू बच्चाहरूलाई यो हरबार खानाचार भन्ने सिद्धान्त अनुसार तपाईँहरूले चाहिँ सबै कुराको परिकार मिलाएर खुवाउनु भयो भने तपाईँहरूको बच्चा चाहिँ एकदम शक्तिशाली अनि चौतर्फी विकास, दिमागको विकास हुने, अनि जस्तो अमेरिका, रुस अन्तर्राष्ट्रको ठुल्ठुलो राष्ट्रमा जस्तै हाम्रो नेपालको बच्चाहरू पनि एकदम शक्तिशाली भएर चाहिँ आउने, राज्य हाँक्नलाई र धेरै राम्रो बच्चाहरू जन्मिने भन्ने छ। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ अब यो कुरालाई फलो गर्नु पर्यो। अब जसरी भए पनि हामीले सुख दुःख यो गर्भ अवस्थादेखि 5 वर्षभित्र चाहिँ बच्चाको एकदम रेखदेख गर्नु पर्यो। तपाईँहरूले कसरी हुन्छ दुःख गरेर भयो अनि घरको सबै फ्यामिलीले यस्तो अवस्थामा चाहिँ गरौँ भाँडाहरू उचाल्नु दिनु भएन। अनि त्यसपछि चाहिँ अब खानपिनको कुरामा पनि ध्यान दिनु पर्यो। अघि मैले भनिहालेँ त्यो 4वटा चिजको परिवार सकि नसकी पनि जुटाएर खुवाउनु पर्यो त्यतिखेर, अरू बेला परेन। 5 वर्षसम्म चाहिँ विशेष गरी ध्यान दिनु पर्यो गर्भ अवस्थाबाटै। अनि हामीले जस्तो योभन्दा पहिला पहिला चाहिँ अब बच्चालाई त्यसरी ध्यान दिँदैनौँ, अनि बच्चा चाहिँ स्कुलमा हाल्छौँ, 5-6 वर्ष पालन गर्नु पर्यो, त्यसपछि मासुहरूको व्यवस्था गर्नु पर्यो। अरू चिज केही नसक्दाखेरि पनि घरमा एउटा दुहुना पालेर एक गिलास दुध चाहिँ दैनिक खुवाउनु पर्यो। गर्भ अवस्थामा आमालाई खुवाउने, अनि 6 महिनासम्म आमालाई खुवाउने, 6 महिना कटेपछि 5 वर्षसम्म चाहिँ बच्चालाई खुवाउने। अनि त्यतिखेर खाएको चाहिँ जिन्दगीभरि अर्थ राख्छ, बुझ्नुभयो नि। अनि त्यसपछि चाहिँ यो हामी जस्तो भएर खाएको चाहिँ जिन्दगीभरिलाई अर्थ राख्दैन। हेर्नु, यो चाहिँ खानु ज्याला मात्रै हुने हो। र त्यतिखेर गर्भ अवस्थाबाट 5 वर्ष खुवाएको चाहिँ जिन्दगीभरिलाई अर्थ राख्ने र बच्चाको चौतर्फी दिमाग विकास हुने र विश्वकै अन्तर्राष्ट्रको जस्तो शक्तिशाली राज्य हाँक्न सक्ने अथवा एकदम राम्रो चाहिँ दिमाग स्वस्थ फुर्तिलो मान्छे जन्मिने भएकोले अहिले विज्ञानले एउटा 20 वर्ष कटिसकेपछि मात्रै बिहे गरेर बच्चा जन्माउने भन्ने छ। र अर्को चाहिँ गर्भ अवस्थामा आमाको 30% विकास दिमागको हुने हुँदाखेरि गर्भ अवस्थालाई विशेष ध्यान दिनुपर्छ। तपाईँहरूले सासु।